सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको समयमा आजको दिन चाहिँ एउटा सानो वचन सेयरिङ गर्न गइरहेको छु तपाईँहरूको माझमा। आज हामीले चाहिँ मानिसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले चाहिँ मानिसबाट चाहिँ के चाहनुहुन्छ भन्ने विषयमा चाहिँ हेर्न गइरहेका छौँ। यसको लागि चाहिँ हामीले उत्पत्ति 1:26-27 हेर्नेछौँ। अनि यहाँ भनिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। अनि परमेश्वरले चाहिँ यो भन्नुभयो कि मानिसलाई चाहिँ आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ ईश्वरको स्वरूप र उहाँको प्रतिरूपमा चाहिँ बनाउनु भएको। अनि तिनीहरूले चाहिँ समुद्रका माछा, आकाशका पंक्षी, पालिने पशु, जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गर्नु। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ उहाँको स्वरूपमा बनाएर अनि त्यो स्वरूपमा बनाएर त्यसलाई चाहिँ एउटा संसारमा चाहिँ एउटा अधिकार गरून्, पृथ्वीमा चाहिँ अधिकार गरून् भनेर चाहिँ परमेश्वरले यो कुराहरू योजना भन्नुभएको कुरा हामी देख्छौँ। अनि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले आज मानिसहरूलाई चाहिँ आफ्नै स्वरूपमा चाहिँ सृष्टि गर्नुभयो। अनि परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र नर र नारी गरी नै सृष्टि गर्नुभयो परमेश्वरले। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, पशु, आकाशका पंक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। परमेश्वरले चाहिँ आज पृथ्वीमा मानिसलाई चाहिँ सृष्टि गर्नुभयो र उहाँले मानिसलाई चाहिँ एउटा नर र नारी गरेर एउटा आदम र हव्वा, सृष्टिको पहिलो मानिस चाहिँ आदम र हव्वालाई चाहिँ सृष्टि गर्नुभयो र तिनीहरूलाई चाहिँ आशिष दिनुभयो कि फल्दै फुल्दै पृथ्वीमा चाहिँ एउटा भरिँदै एउटा पृथ्वीमा चाहिँ त्यसलाई चाहिँ वशमा पार्दै जाओ भनेर चाहिँ परमेश्वरले एउटा अधिकार गर, सबै प्राणीहरूमाथि, जीवित प्राणीमाथि चाहिँ अधिकार गर भनेर चाहिँ परमेश्वरले भन्नुभयो। अनि हामी यहाँ देख्छौँ परमेश्वरले चाहिँ उहाँको स्वरूप, जुन उहाँको स्वरूप, परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप भनेको चाहिँ उहाँको ईश्वरको चरित्र अनि गुणमा चाहिँ मानिसलाई चाहिँ सृष्टि गरेर चाहिँ त्यो सृष्टिमा एउटा पृथ्वी चाहिँ एउटा परमेश्वरको स्वरूपले भरियोस् भनेर चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। हामी यो कुराहरू देख्दछौँ। उहाँले नर र नारीको सृष्टि गरेर चाहिँ त्यो कुरा अनि सबै कुरा चाहिँ अधीन गरोस् भनेर चाहिँ परमेश्वरले चाहनुभयो र वृद्धि हुँदै जाऊ भनेर चाहिँ परमेश्वरले चाहनुभयो। अनि परमेश्वरले चाहिँ उहाँको स्वरूपलाई चाहिँ यो पृथ्वीमा अधीन गर्न दिन चाहनुहुन्छ। उहाँको स्वरूपले चाहिँ यो पृथ्वी भरियोस् र परमेश्वरको महिमा गरोस् भनेर परमेश्वरले सृष्टिको सुरुवातमा र आदम र हव्वालाई सृष्टि गर्नुभयो। अनि हामी जब देख्छौँ परमेश्वरको योजना चाहिँ आदम र हव्वाको सृष्टिको सुरुवातदेखि नै देख्छौँ कि उनीहरू चाहिँ एउटा परमेश्वरको अनाज्ञाकारी भएको कुराहरू देख्छौँ। अनि परमेश्वरले जुन एउटा अदनको बगैँचामा उहाँले जुन फल नखानु भनेर परमेश्वरले आदम र हव्वालाई भन्नुभएको थियो, तर उनीहरूले चाहिँ परमेश्वरको आवाजलाई भन्दा पनि बाहिरको आवाज सुनेको कारण चाहिँ उनीहरूले त्यो फललाई खाएको र फल एउटा अनाज्ञाकारी, त्यहीँबाट चाहिँ एउटा अनाज्ञाकारी भएको सुरुवात भएको देख्दछौँ। र उनीहरूले त्यो फल खाएको कारण चाहिँ उनीहरू एउटा परमेश्वरदेखि चाहिँ अलग भएको हामी देख्छौँ। अनि हामी चाहिँ त्यहीँबाट चाहिँ जब उनीहरू परमेश्वरमा अनाज्ञाकारी भए, ईश्वरको स्वरूप जुन बनिनु पर्ने थियो त्यो स्वरूपमा चाहिँ उनीहरू बनिन सकेन, तब उनीहरू चाहिँ एउटा अनाज्ञाकारी भएर चाहिँ परमेश्वरदेखि चाहिँ टाढा भएको हामी देख्दछौँ। अनि यहाँ चाहिँ हामी देख्दछौँ कि उनीहरूलाई चाहिँ के केले तिनवटा कुराले चाहिँ एउटा उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ जब परमेश्वरमा चाहिँ उनीहरू परमेश्वरको स्वरूपमा बनिनु पर्ने थियो त्यो स्वरूप उनीहरूबाट चाहिँ बिग्रियो। त्यो बिग्रिने बित्तिकै चाहिँ उनीहरू अनाज्ञाकारी भएको हामी देख्छौँ। पहिलो नम्बरमा उनीहरू अनाज्ञाकारी भए। परमेश्वरले जुन कुरा गर्नु भन्नुभएको थियो, जुन कुरा नगर भनेको थियो, त्यो कुरालाई चाहिँ उनीहरूले गरेको देख्दछौँ। अनि उनीहरू चाहिँ फर्स्टमा चाहिँ परमेश्वरप्रति चाहिँ अनाज्ञाकारी भयो। र त्यसपछि जब उनीहरू अनाज्ञाकारी भयो अनि उनीहरूले चाहिँ अब परमेश्वरको इच्छा योजना अब उनीहरूले त्यो थाहा भएन, परमेश्वरको कुराहरू उनीहरू सुन्न सकेनन् र उनीहरूले चाहिँ अब परमेश्वरले के चाहनुहुन्छ, कसो गर्ने त्यो कुरामा उनीहरू अलग भएर उनीहरूलाई चाहिँ के भयो, उनीहरू एउटा आफ्नो विचार आफ्नो उपायहरूमा अब जिउन थाले। उनीहरू एउटा नाङ्गोपन भयो। उनीहरू चाहिँ जब फल खाए तब उनीहरूमा चाहिँ एउटा नाङ्गोपन उनीहरूले आँखा देख्ने भए। तब चाहिँ उनीहरूले ढाक्नको लागि अब चाहिँ एउटा लुगा, त्यो पातको लुगाहरू लगाएर चाहिँ आफ्नो नाङ्गोपनलाई ढाक्ने काम गरे। उनीहरूले आफ्नो उपाय लगाएको हामी देख्दछौँ। अनि त्यस पछाडि अर्को नम्बरमा जब चाहिँ उनीहरू परमेश्वर त्यो ठाउँमा आउनुभयो, उनीहरूलाई खोज्दै आउनुभयो, उनीहरू चाहिँ त्यहाँबाट चाहिँ लुकेको, एउटा रुखको पछाडि लुकेको। अनि त्यहाँ हामी देख्छौँ कि परमेश्वरको उपस्थितिबाट चाहिँ आफूलाई चाहिँ लुकाएको, उनीहरू परमेश्वरको उपस्थितिबाट चाहिँ भागेको हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ त्यति बेला पनि देख्छौँ परमेश्वरमा जब उनीहरूको स्वरूप परमेश्वरको स्वरूपमा उनीहरू बिल्डअप हुन सकेन, परमेश्वरको स्वरूप चाहिँ अदनको बगैँचादेखि एउटा सृष्टिको सुरुवात आदम र हव्वाको जीवनको सुरुवातदेखि नै त्यो कुराहरू हुँदै आयो र अहिले हामी देख्छौँ। अनि त्यति बेला पनि परमेश्वरले उनीहरूमाथि दया गर्नुभएको र उनीहरूलाई चाहिँ एउटा लुगा लगाइदिने अनि उनीहरूलाई चाहिँ त्यो एउटा ढाकिदिने कामहरू गर्नुभयो परमेश्वरले त्यतिखेर। अनि त्यस पछाडि अदनको बगैँचाबाट चाहिँ उनीहरू त्यो परमेश्वरको उपस्थितिबाट चाहिँ त्यति बेला उनीहरू निकालियो। अनि हामी देख्छौँ परमेश्वरको स्वरूप चाहिँ यो पृथ्वीमा चाहिँ स्थापित हुन सकेन। अनि हिब्रू 1:3 पनि हामी हेर्नेछौँ। हिब्रू 1:3 भनिएको छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। अनि यहाँ चाहिँ हामी देख्छौँ परमेश्वरको स्वरूप चाहिँ एउटा बिग्रिएको अनि परमेश्वरको योजनाहरू चाहिँ त्यहीँबाट बिग्रिएको देख्दछौँ। अनि परमेश्वरले चाहनुभयो कि फेरि पनि अनि यो पृथ्वीमा जति पनि त्यो बेलादेखिको हामी देख्छौँ एउटा अदनको बगैँचाबाट जब आदम र हव्वा निकाल्यो, हामी त्यहाँ देख्छौँ उनीहरूको आदमको चाहिँ एउटा परमेश्वरको स्वरूपमा बनिनबाट चाहिँ उनीहरू बिग्रिएको अवस्थामा देख्छौँ। त्यही स्वरूप चाहिँ अनि पृथ्वीमा चाहिँ भरियो। अनि त्यही स्वरूप एउटा अनाज्ञाकारिता, एउटा आफ्नो उपायमा जिउने अनि आफ्नै एउटा परमेश्वरको उपस्थिति उनीहरूले थाहा पाउन सकेन अनि आफ्नो सृष्टिकर्तासँग चाहिँ मानिसको कनेक्सन हुन सकेन। अनि मानिसहरूले चाहिँ सधैँभरि आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो विवेक लगाएर चाहिँ उनीहरूले जे गर्न इच्छा लाग्छ त्यही गरेर हिँड्यो। अनि मानिसहरूले चाहिँ ईश्वरले चाहिँ आज संसारमा मानिसलाई किन सृष्टि गर्यो, आज ईश्वरले मानिसहरूको जीवनमा के उद्देश्य राख्नुभएको छ, अनि मानिस यो संसारमा के को लागि बाँचिरहेको छ, अनि उनीहरूको उद्देश्य चाहिँ के हो, जीवनको उद्देश्य के हो, मानिसहरूले त्यो कहिले पनि थाहा पाउन सकेन। र मानिसहरू चाहिँ एउटा ईश्वरबाट चाहिँ सधैँको लागि चाहिँ एउटा डिस्कनेक्ट भयो, परमेश्वरको उपस्थितिबाट चाहिँ उनीहरू टाढा भयो, जसको कारणले गर्दा उनीहरूको जीवनको उद्देश्यहरू गुमायो, उनीहरू कसरी जिउनुपर्छ भन्ने कुराहरू गुमायो, अनि उनीहरू आफ्नै ज्ञान, बुद्धि, बल, विवेकमा जियो, अनि उनीहरू आफूलाई जस्तो मन लाग्छ, जसरी जिउन इच्छा लाग्छ त्यसरी नै ऊ संसारमा बाँच्यो। अनि हामी देख्छौँ यहाँ चाहिँ परमेश्वरको उद्देश्य र उहाँको इच्छाहरू चाहिँ पुरा हुन सकेन। अनि परमेश्वरले चाहिँ अब के चाहनुभयो, उहाँको उद्देश्य मानिसलाई चाहिँ यो संसारमा सृष्टि गर्नुको उद्देश्य, यो मानिसलाई चाहिँ परमेश्वरले संसारको सबै थोक बनाएर त्यो सबै थोकमा एउटा प्राणीहरूमाथि, जीवित प्राणीमाथि, संसारको सबै कुरामाथि अधिकार गर्नलाई, अधीन गर्न दिनुभएको थियो र त्यो अधिकार र अधीन चाहिँ मानिसले गर्न सकेन। अनि उनीहरू चाहिँ आफ्नै तालमा जिन्दगी बिताए, आफ्नै उसमा जिन्दगी बिताएर, जसको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ परमेश्वरद्वारा एउटा बाटो चाहिँ डिस्कनेक्ट भयो, एउटा परमेश्वरदेखि चाहिँ अलग भयो र मानिसलाई चाहिँ सही गलत भन्ने कुरा थाहा पाउन सकेन। मानिसलाई चाहिँ जे इच्छा लाग्छ, आफ्नो मनमा चाहिँ जे इच्छा लाग्छ त्यही गर्ने, आफूलाई जस्तो राम्रो लाग्छ, जे ठिक लाग्छ त्यही मात्र गरेर हिँड्ने मानिस भयो। अनि जसको कारणले गर्दा चाहिँ परमेश्वरसँग चाहिँ उपस्थितिबाट टाढा भएको कारण चाहिँ मानिस चाहिँ एउटा पापमा फस्यो र जुन पापले गर्दा चाहिँ मानिसलाई चाहिँ एउटा परमेश्वरको उपस्थितिमा जान रोक्यो। अनि जुन पापले गर्दा चाहिँ मानिसहरू चाहिँ एउटा आफ्नो सृष्टिकर्तासँग चाहिँ सम्बन्ध विकास गर्न सकेन। आफूलाई सृष्टि गर्ने ईश्वर को हो, यो संसारमा चाहिँ संसारलाई चाहिँ कसले बनायो, अनि संसारको सृष्टिकर्ता के हो, हामीलाई बनाउनुको केही उद्देश्य होला भन्ने कुरा मानिसले चाहिँ त्यो बुझ्न सकेन। अनि उनीहरूको पापको कारणले गर्दा चाहिँ सधैँभरिको लागि चाहिँ उनीहरू चाहिँ आफ्नो ईश्वरसँग, सृष्टिकर्तासँग चाहिँ वञ्चित भएको हामी देख्छौँ। अनि यस कारण चाहिँ परमेश्वरले चाहिँ आज मानिस चाहिँ एउटा मानिसको स्वरूप चाहिँ बिग्रिएको कारण चाहिँ एउटा मानिस ईश्वरको स्वरूपमा बन्नुपर्ने, तर त्यो स्वरूप बिग्रिएको कारण चाहिँ परमेश्वरले फेरि पनि त्यो स्वरूपलाई चाहिँ स्थापित गर्न चाहनुभयो। अनि त्यो स्वरूपलाई चाहिँ पृथ्वीमा चाहिँ फेरि बिल्डअप गर्न चाहनुभयो। परमेश्वरले यो संसार र मानिसलाई सृष्टि गर्नुभयो ताकि उहाँको उद्देश्य पुरा होस्, अनि ताकि उहाँको योजना पुरा होस्, उहाँको महिमा होस्, एउटा संसारमा राख्नुको उद्देश्य पुरा होस् भनेर परमेश्वरले बनाउनु भयो। जब त्यो उद्देश्य पुरा भएन तब परमेश्वरले चाहिँ फेरि पनि त्यो उद्देश्य मानिस आफ्नै पापको कारणले गर्दा त्यो उद्देश्य एउटाबाट चाहिँ वञ्चित भएको थियो। अनि मानिस आफ्नै पापको कारणले गर्दा उनीहरूले चाहिँ दुःख पाइरहेको थियो। हामी देख्छौँ मानिसहरूलाई एउटा दुःख, कष्ट, एउटा पीडा, एउटा हताश, एउटा मानिसहरूलाई चाहिँ विभिन्न कुराहरू भौतारेको अवस्थाहरू देख्छौँ। आज मानिसहरू चाहिँ जीवनको उद्देश्यहरू थाहा पाएको छैन। आज मानिसहरू चाहिँ कसरी बाँच्ने, के को लागि बाँच्ने, अनि मानिसले एउटा कस्तो स्वरूपमा चाहिँ जिउनुपर्छ भन्ने कुरा थाहा नपाएको कारण उनीहरूले चाहिँ यस्तो प्रकारले जीवन बिताएको छ कि हामी देख्छौँ उनीहरूको सोचाइ, उनीहरूको बोली विचार, उनीहरूको व्यवहारमा हरेक कुरामा चाहिँ मानिसहरूको चाहिँ दुष्टै दुष्ट सोचहरू मात्रै देख्दछौँ, जसको कारणले गर्दा उनीहरू चाहिँ परमेश्वरबाट चाहिँ सधैँको लागि चाहिँ अलग भएर त्यो अलगबाट चाहिँ अब परमेश्वरले चाहनुहुन्छ कि मानिसलाई चाहिँ फेरि पनि एकचोटि मौका दिउँ अनि मानिसहरूलाई चाहिँ फेरि पनि अब परमेश्वरको स्वरूपमा चाहिँ बिल्डअप गरौँ अनि परमेश्वरमा चाहिँ फेरि पनि उनीहरूलाई चाहिँ एउटा बनिने मौका दिउँ भनेर चाहिँ परमेश्वरले चाहनुभयो। मान्छेको पापले गर्दा चाहिँ उनीहरूले गरेको जति पनि एउटा पापको कारणले उनीहरूलाई परमेश्वरदेखि अलग गरेको थियो, अब त्यो पापलाई चाहिँ परमेश्वरले त्यो मेटाउनको लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो र येशू ख्रीष्ट चाहिँ जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ यो संसारमा आएर मानिसहरूको लागि चाहिँ आफ्नो प्राण मानिसहरूको पापको निम्ति चाहिँ आफैलाई बलिदान गर्न यो संसारमा आउनुभयो र मानिसको पाप धुनको लागि, मानिसको एउटा पापको कारणले गर्दा चाहिँ आफ्नो ईश्वरसँग चाहिँ एउटा सृष्टिकर्तासँग उसले कनेक्सन गर्न सकेको थिएन र उनीहरूले चाहिँ आफ्नै आफ्नै विचार, आफ्नै मन, आफ्नै इच्छामा हिँडेको थियो, जसको कारणले गर्दा मानिसको पापले चाहिँ आज मानिसलाई आफैलाई बचाउन सकेको थिएन। आज मानिसको पापले गर्दा उनीहरू आफैलाई चाहिँ एउटा पवित्र, एउटा धर्मी बनाउन सकेको थिएन, किनभने मानिस पापी छ भने उसले गरेको हरेक धर्म कर्म पनि एउटा पापैमा गनिन्छ। त्यसैले मानिस चाहिँ एउटा पापमा फसेको कारण चाहिँ परमेश्वरले चाहनुभयो कि मानिसको हरेक उपाय, हरेक इच्छा, हरेक कुराहरू चाहिँ एउटा चाहिँ परमेश्वरको नजरमा चाहिँ त्यो परमेश्वरमा ग्रहणयोग्य भएन, जसको कारणले गर्दा चाहिँ आज मानिसको पापले उनीहरूलाई चाहिँ एउटा परमेश्वरको स्वरूपमा चाहिँ बिल्डअप हुन दिएन। अनि उनीहरू चाहिँ एउटा यस्तो विद्रोही स्वरूप निस्क्यो कि उनीहरूको चरित्र, बानी, व्यवहार हेर्छ भने उनीहरूको जीवन चाहिँ यस्तो प्रकारको भयो कि एउटा परमेश्वरलाई मन नपर्ने कुराहरू मात्र भयो उनीहरूको जीवनमा। अनि परमेश्वरले चाहनुहुन्छ कि आज चाहिँ फेरि पनि उनीहरू बिल्डअप होस्, परमेश्वरले एउटा सृष्टि गर्नुभएको उद्देश्य चाहिँ उनीहरूको जीवनमा पुरा होस्, फेरि पनि त्यो कुराहरू एउटा पुनर्स्थापना, ईश्वरसँग चाहिँ जुन एउटा सम्बन्ध टुटेको थियो अनि परमेश्वरसँग चाहिँ जुन सम्बन्ध टुटेको कारण मानिसहरू चाहिँ एउटा एक प्रकारले त्यो आफ्नै तालको जिन्दगी बिताएको थियो, उनीहरू चाहिँ एउटा आफ्नै संसारमा आफ्नै प्रकारले जीवन बिताएको, त्यो जीवन चाहिँ फेरि पनि परमेश्वरले चाहनुहुन्छ कि एउटा ईश्वरको उद्देश्य चाहिँ पुरा होस् भनेर चाहिँ येशू ख्रीष्ट यो संसारमा मानिसहरूको पाप मेटाउनको लागि आउनुभयो, ताकि मानिसहरू चाहिँ एउटा फेरि पनि ईश्वरसँग कनेक्सन होस्, आफ्नो सृष्टिकर्तासँग उनीहरूको चाहिँ सम्बन्ध होस्, जसले गर्दा चाहिँ उनीहरू यो संसारमा सृष्टि हुनुको उद्देश्य अनि संसारमा उनीहरूलाई ईश्वरले के कारणले राख्नुभयो र ईश्वरले चाहिँ हामीबाट चाहिँ के चाहनुहुन्छ भन्ने कुरा चाहिँ मानिसले बुझ्न सकोस् र त्यही अनुसार चाहिँ जिउन सकोस् भनेर चाहिँ परमेश्वरले चाहनुभयो। र उहाँ चाहिँ हाम्रो पापको कारण चाहिँ एउटा पापको निम्ति चाहिँ आज हाम्रो निम्ति मर्नको लागि संसारमा आउनुभयो। हाम्रो पाप सबै उहाँले चाहिँ आफ्नो शरीरमा लिनुभयो, क्रुसमा टाग्नुभयो र फेरि पनि उहाँ जीवित हुनुभयो र फेरि पनि उहाँ चाहिँ हामी देख्छौँ उहाँ चाहिँ जीवित भएर अनि परमेश्वरको साथमा हुनुभएको। अनि हामी यहाँ हिब्रू 1:3 हेऱ्यो भने उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिबिम्ब, उहाँको चाहिँ एउटा परमेश्वरको स्वरूप र उहाँको स्वभाव वास्तविक प्रतिरूप हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वरूप र चरित्रमा बनिनु भएको छ। अनि उहाँ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ।
पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। अनि उहाँ चाहिँ यो संसारमा आउनुभयो र उहाँले यो संसारमा मानिस कस्तो भएर जिउनुपर्छ, मानिस चाहिँ के कारणले जिउनुपर्छ, कसको लागि जिउनुपर्छ, अनि उसको जीवनको उद्देश्य के हो, ईश्वरले चाहिँ उसको जीवनमा के चाहनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ यो संसारमा जति पनि जीवन बिताउनु भयो अनि उहाँले चाहिँ मानिस एउटा जिउनु पर्ने तरिकाहरू चाहिँ उहाँले देखाउनु भयो, त्यो सिकाउनु भयो। र उहाँ चाहिँ एउटा ईश्वरको चाहिँ परमेश्वरको चाहिँ वास्तविक प्रतिरूप हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ अनि उहाँमा चाहिँ परमेश्वरको गुणहरू छ अनि सम्पूर्ण विश्वलाई आफ्नो वचनको शक्तिले सम्हाल्नुहुन्छ अनि उहाँको वचनको शक्तिले चाहिँ यो विश्वलाई उहाँले सम्हाल्नु भएको छ। अनि पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। जब उहाँ चाहिँ यो संसारमा आउनुभयो मानिसहरूको पापको लागि, अनि उहाँले चाहिँ मानिसको पापको लागि चाहिँ मर्नुभयो र मानिसको पापहरूलाई चाहिँ उहाँले क्रुसमा जसरी एकजना मानिसबाट एउटा संसारमा पाप आयो, आदमको जीवनबाट चाहिँ संसार पापले भरियो अनि मानिसहरूको पापै स्वभावले भरियो, मानिसहरूको सोच विचार व्यवहार बोली हरेक कुरा हामी देख्छौँ पापै पापले भरियो। अनि हामी देख्छौँ कि एकजना मानिसबाट संसारमा पाप सुरु भयो भने त्यस्तै गरेर एकजना मानिसबाट चाहिँ एउटा हाम्रो पापहरूलाई चाहिँ एउटा क्षमा गर्ने काम पनि भयो। अनि आज येशू ख्रीष्ट चाहिँ जो हाम्रो निम्ति मर्नुभयो अनि उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा हामी मानिस संसारका मानिस सबै जातिको लागि चाहिँ उहाँ क्रुसमा मर्नुभयो र उहाँले चाहिँ हाम्रो सबै मानिसको पापको लागि चाहिँ उहाँले चाहिँ क्रुसमा टाँगेर आफूलाई बलिदान गर्नुभएको कुरा हामी देख्दछौँ। अनि मानिसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, जसको कारणले गर्दा मानिस एउटा विद्रोही भए पनि, ईश्वरप्रति विद्रोही भए पनि, उनीहरू अनाज्ञाकारी भए पनि, परमेश्वरको उपस्थितिबाट टाढा भए पनि, उनीहरूले आफ्नो सृष्टिकर्तालाई कहिले नखोजे पनि, तर परमेश्वरले के चाहनुभयो, आज मानिसलाई चाहिँ फेरि पुनर्स्थापना गरौँ। अनि परमेश्वरले चाहिँ मानिसलाई त्यही अवस्थामा छोड्नु भएन। मानिसले एउटा गलत उनीहरू पापमा फसिरहेको थियो, परमेश्वरले उनीहरूको मानिसहरूको पापै अवस्थामा चाहिँ कहिले पनि छोड्न चाहनु भएन, मानिसलाई चाहिँ फेरि पनि बचाउन चाहनुभयो। र उहाँले चाहिँ एउटा आफ्नो मानिसलाई बचाउने एउटै उपाय थियो। मानिस चाहिँ एउटै कारणले चाहिँ आफ्नो ईश्वरसँग सृष्टिकर्तासँग अलग भएको थियो कि उनीहरूको पापको कारणले गर्दा। आज जब त्यो पाप हाम्रो जीवनमा मेटाइन्छ अनि हामी चाहिँ ईश्वरसँग जुन उहाँ ईश्वर चाहिँ यो संसारको सृष्टिकर्ता ईश्वर जो हामीलाई बनाउनु हुने ईश्वर चाहिँ पवित्र हुनुहुन्छ। आज हाम्रो पापको कारणले गर्दा उहाँसँग हामीले सम्बन्ध विकास गर्न सकेका थिएनौँ। जब हाम्रो पापहरू क्षमा हुन्छ तब चाहिँ हामी चाहिँ हाम्रो सृष्टिकर्तासँग चाहिँ सम्बन्ध विकास गर्न सक्छौँ। जब हाम्रो सृष्टिकर्तासँग सम्बन्ध हुन्छ तब नै हामीले सृष्टिकर्ता चाहिँ कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको चरित्र, उहाँको स्वरूप कस्तो हुनुहुन्छ, कस्तो छ, अनि आज हामी चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ हामीलाई सिकाउँदछ। जब हामी सृष्टिकर्तासँग सम्बन्धित हुन्छौँ हामीले जान्दछौँ कि आज मानिस सृष्टि हुनुभएको उद्देश्य, आज हामी किन यो संसारमा रहेछौँ, ईश्वरले हामीलाई के को लागि बनाएको रहेछ, अनि हामी चाहिँ के को लागि छौँ, अनि हामीले कसरी जीवन जिउनु पर्ने हो, अनि सबै कुरा हामीले थाहा गरेर छौँ। जब हामी थाहा हुँदैन अनि हाम्रो आफ्नै पाराले जिन्दगी बिताउँछौँ, जसबाट चाहिँ हामी चाहिँ कहिले पनि हामीले ईश्वरको उद्देश्यहरू पुरा गर्न सक्दैनौँ। हाम्रो आफ्नै उद्देश्य पुरा गर्छौँ, लास्टमा एन्डिङ हुन्छ, सकिन्छ। तर त्यो होइन, परमेश्वर चाहिँ के चाहनुहुन्छ, हाम्रो एउटा जीवन छ, एउटा मृत्युपछि पनि एउटा जीवन छ। परमेश्वरले चाहनुहुन्छ कि यो संसारमा एउटा पृथ्वीमा चाहिँ एउटा जस्तो पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, जस्तो ईश्वर हुनुहुन्छ, उहाँको स्वरूप र प्रतिरूपलाई यो संसार अधीन गर्न दिएको हो भने आज यो संसारमा चाहिँ उहाँको प्रतिरूप र स्वरूप चाहिँ बिल्डअप होस्, मानिसहरू चाहिँ त्यो स्वरूपमा एउटा निर्माण होस् र परमेश्वरको त्यो आनन्द मानिसहरूमा आओस् र मानिसहरूले पनि आफ्नो सृष्टिकर्ता सँगसँगै एउटा आनन्द गरोस् र एउटा परमेश्वरको महिमा गरोस् भनेर परमेश्वरले चाहनुहुन्थ्यो। अनि आज येशू ख्रीष्ट चाहिँ आज हाम्रो निम्ति मर्नुभयो र हाम्रो पापको निम्ति उहाँले बलिदान गरेर हाम्रो लागि त्यो जीवन दिनुभयो, ताकि उहाँको मृत्युद्वारा हाम्रो एउटा पाप चाहिँ एउटै मानिसद्वारा चाहिँ आयो भने अनि हाम्रो मृत्यु परमेश्वरको मृत्युद्वारा चाहिँ एउटै मानिसद्वारा चाहिँ आज चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुन्छ। अनि आज हाम्रो लागि चाहिँ सबै मानिस जातिको लागि उहाँले चाहिँ प्रायश्चित गर्नुभएको छ। अनि त्यो प्रायश्चितद्वारा चाहिँ जब हाम्रो पापहरू क्षमा हुन्छ, हाम्रो जीवनमा भएको पापहरू क्षमा हुन्छ, तब चाहिँ हामी चाहिँ हाम्रो सृष्टिकर्तासँग चाहिँ फेरि पनि हाम्रो पुनर्मिलन अनि सृष्टिकर्तासँग चाहिँ हाम्रो सम्बन्ध विकास गर्न सक्दछौँ। अनि अहिले चाहिँ परमेश्वर चाहिँ उहाँले हाम्रो पाप शुद्धि गर्नुभएपछि परमेश्वरको महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। अनि अहिले परमेश्वर चाहिँ उच्च स्थानमा चाहिँ विराजमान हुनुहुन्छ। अनि त्यसै गरी हामी रोमी 8:29 पनि हेर्नेछौँ। यहाँ भनेको छ, जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको पुत्र समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अनि जसलाई चाहिँ परमेश्वरले पहिलेबाट चुन्नुभएको छ, अनि परमेश्वरले चाहिँ आज जो जसलाई चुन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अनि येशू ख्रीष्टलाई चाहिँ आज हाम्रो भाइहरूमध्ये चाहिँ एउटा ज्येष्ठ हुन्, जो चाहिँ एउटा उदाहरणीय येशू ख्रीष्ट जसरी संसारमा आएर एउटा उदाहरणीय जीवन जिएर देखाउनु भयो। अनि हामीलाई चाहिँ एउटा कसरी जिउनुपर्छ, मानिसको स्वरूप चरित्र एउटा कस्तो हुनुपर्छ, परमेश्वरको स्वरूप र एउटा परमेश्वरको चरित्र आचरण एउटा गुणमा चाहिँ बनिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले येशू ख्रीष्टले चाहिँ एउटा ज्येष्ठ भाइहरूमध्येमा चाहिँ सबैभन्दा ज्येष्ठ भएर चाहिँ उहाँले चाहिँ त्यो देखाउनु भयो। उहाँलाई चाहिँ अघिबाट नियुक्त गरियो ताकि हामीलाई चाहिँ परमेश्वरको पुत्रको रूप समान बनाउनको लागि परमेश्वरले चाहनुभयो कि उहाँको पुत्रको रूप समान चाहिँ परमेश्वरले बनाउन चाहनुहुन्छ। अबको समयमा उहाँको पुत्र अब यो पृथ्वीमा चाहिँ परमेश्वरले चाहनुहुन्छ कि उहाँको पुत्रहरू चाहिँ यो पृथ्वीमा बनिएको होस्, पुत्रहरूले चाहिँ यो पृथ्वी भरिएको होस् भनेर चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि एउटा पुत्र परमेश्वरको पुत्रको स्वभावमा जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै पुत्रको स्वभावमा बनाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ ज्येष्ठ एउटा भाइहरूमध्ये ज्येष्ठ भएर चाहिँ आउनुभएको हामी देख्छौँ। त्यसै गरी हामी रोमी 8:19 पनि हेर्नेछौँ। रोमी 8:19 भनेको छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। अनि आज हामी देख्छौँ सृष्टिका थोकहरूले पनि, आज संसारले पनि आज चाहन्छ कि परमेश्वरको पुत्रहरू प्रकट हुनेको प्रतीक्षा गर्दछ। परमेश्वरको स्वरूप र प्रतिरूप चाहिँ कहिले यो पृथ्वीमा बन्छ भनेर चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्छ। सृष्टिको कुराहरूले पनि आज चाहँदछ। आज हामी देख्छौँ पुत्रहरू जबसम्म निर्माण हुँदैन, परमेश्वरको स्वरूप र चरित्र निर्माण हुँदैन, आज हामी संसार देख्छौँ, संसारको मानिसहरू देख्छौँ, उनीहरू यस्तो प्रकारले जीवन जिएको देख्छौँ कि उनीहरूलाई परमेश्वर एउटा उनीहरूलाई चाहिँ कसरी जिउनु पर्ने भन्ने पनि आइडिया छैन। उनीहरू कस्तो व्यवहार गर्नुपर्छ, मानिससँग कस्तो व्यवहार गर्नुपर्छ, आज उनीहरूको जीवनको उद्देश्य के हो, उनीहरू चाहिँ यो संसारमा के को लागि छ, मैले कसरी जिउनुपर्छ। हामी देख्छौँ मानिसहरूलाई चाहिँ एउटा ईश्वरको डर भन्ने कुरा केही पनि छैन। उनीहरूलाई आफूलाई जे मन लाग्छ, जे सही लाग्छ त्यही गर्छ, उनीहरूले गलतलाई पनि सही बनाउँछ। अनि हामी देख्छौँ मानिसहरू यस्तो खालको विद्रोह रूपमा चाहिँ मानिसहरू एउटा संसारमा एउटा भएको छ कि आज मानिसहरूले चाहिँ जे असल लाग्छ, जे सही लाग्छ, अरूलाई जेसुकै होस्, अरूलाई जस्तो सुकै होस्, अरूको कुनै प्रभाव नगरिकन आफ्नो मात्रै स्वार्थमा जिउने, आफ्नै लागि मात्रै जिउने अनि आफ्नो लागि जे पनि गर्न तयार हुने हामी संसारमा देख्छौँ। संसारमा लोभ, लालच, पैसा, धन सम्पत्ति विभिन्न कुराको एउटा संसारमा बाँच्नको लागि उनीहरूले यतिसम्म हद गिरेर उनीहरू संसारमा जिउँछन् कि एउटा डरलाग्दो रूप आज त्यो कुराले गर्दा हामी देख्छौँ। एकअर्कालाई नाश गर्ने कुराहरू, आफै नष्ट हुने, अर्कालाई नाश गर्ने कुराहरू हामी यस्तो देख्छौँ कि उनीहरूलाई एउटा जिउनुको अर्थ पनि थाहा छैन, उनीहरू कसरी जिउनुपर्छ, जिउनुको उद्देश्य पनि थाहा छैन, आज अरूहरूलाई कस्तो व्यवहार गर्नु त्यो पनि केही थाहा छैन। अनि आज यो कुराले गर्दा आज सृष्टिको थोकले पनि विद्रोह गरेको देख्छौँ। आज जब जब मानिसहरू चाहिँ एउटा ईश्वरको स्वरूपमा बनिँदैन, एउटा ईश्वरको प्रतिरूपमा बनिँदैन, तब तब एउटा सृष्टिको थोकहरू सृष्टिले पनि एउटा उनीहरूमाथि एउटा के विद्रोह गरेको हामी देख्दछौँ। अनि सृष्टिले पनि उनीहरूलाई आदर गरेको देख्दैनौँ, सृष्टिले पनि उनीहरूलाई चाहिँ एउटा नाश विनाश ल्याउने कामहरू गर्दछ। अनि यो कुराहरू देख्छौँ कि सृष्टिको कुराले चाहिँ अनादर गरेको, किनभने त्यो चाहिँ एउटा परमेश्वरको पुत्रको स्वभाव स्वरूप थिएन। अनि पुत्रको स्वरूप नहुने बित्तिकै त्यहाँ एउटा दुष्टको स्वरूपहरू चाहिँ सृजना एउटा पृथ्वी भरिएको हामी देख्दछौँ। अनि मान्छेहरूलाई चाहिँ असल गर्न थाहा भएर पनि उनीहरू असल गर्न सक्दैनन्। उनीहरूले चाहिँ एउटा असलको ज्ञान पाएर पनि उनीहरूले असल कुराहरू गर्न सक्दैनन्। अनि उनीहरू चाहिँ खराबै खराब सोचै, विचार, व्यवहार हामी देख्छौँ, उनीहरूमा चाहिँ एउटा खराब मात्रै देख्छौँ। अनि यो कुरा चाहिँ परमेश्वर कहिले पनि चाहनुहुन्न। अनि परमेश्वरले चाहनुहुन्छ कि मानिस चाहिँ आज पुत्र, परमेश्वरको पुत्रको स्वरूपमा चाहिँ बनिनुपर्छ। यो संसार चाहिँ, यो पृथ्वी चाहिँ एउटा पुत्रको स्वरूपले भरिनुपर्छ। अनि पुत्र चाहिँ जब पुत्र चाहिँ आज बनिन्छ। अनि सृष्टिले पनि बडो उत्कण्ठाले परमेश्वरको पुत्रको प्रकट हुने, पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। आज परमेश्वरले चाहनुहुन्छ कि यो संसारमा चाहिँ पुत्रहरूले चाहिँ भरिएको होस् अनि पुत्रको स्वभाव, जो परमेश्वरको स्वभाव, ईश्वरको गुण एउटा प्रतिरूप स्वरूपले भएर चाहिँ यो पृथ्वीलाई चाहिँ अधिकार गरोस्। अनि सृष्टिको सुरुवातमा हामी हेर्छौँ अनि हामीले उत्पत्ति 1:26, 27, 28 हेर्छौँ, त्यहाँ देख्छौँ कि परमेश्वरले चाहिँ उहाँको प्रतिरूप र स्वरूपलाई चाहिँ आशिष दिनुभएको अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको। अनि हामी यहाँ देख्छौँ जब परमेश्वर एउटा ईश्वरको स्वरूप हामीमा त्यो गुण चरित्र आउँदछ अनि तब हाम्रो जीवन चाहिँ एउटा फल्दै फुल्दै वृद्धि हुँदै जाने, हाम्रो जीवनमा चाहिँ एउटा प्रशस्तता आउने, हाम्रो जीवनमा आशिषहरूले भरिने अनि हाम्रो जीवनमा चाहिँ लामो आयुहरू दिने अनि परमेश्वरले चाहिँ यो स्वस्थ बनाउने अनि यो कुराहरू देख्छौँ। अनि जब पुत्रहरू निर्माण हुन्छ अनि हामीलाई सबै कुराले चाहिँ सृष्टिका थोकहरूले पनि आदर गर्छ, सृष्टिका थोकहरूले पनि हामीलाई मान्दछ अनि हामीलाई रेस्पोन्स गर्दछ र हामीले ती सबै कुराहरूलाई चाहिँ अधिकारमा ल्याउन सक्छौँ, अधीनमा ल्याउन सक्दछौँ। अनि हामी त्यस्तै गरेर मत्ती 18:11 पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। अनि हामी देख्दछौँ कि आज जति पनि आदम र हब्बाबाट चाहिँ जुन परमेश्वरमा एउटा विद्रोह भएर स्वरूप हराएको थियो, परमेश्वरको स्वरूपहरू चाहिँ हराएर गएको थियो, अनि त्यो स्वरूप चाहिँ परमेश्वरले फेरि पनि त्यो स्वरूप निर्माण गर्न चाहनुहुन्छ। अनि त्यो रूप चाहिँ स्वरूपहरू हराएकोलाई फेरि पुनर्निर्माण गरेर परमेश्वरमा चाहिँ एउटा बिल्डअप गर्न चाहनुहुन्छ। किनभने मानिसको पुत्र चाहिँ हराएकालाई बचाउन आएको, अनि त्यो हराएको स्वरूप अनि त्यो हराएको प्रतिरूपलाई चाहिँ परमेश्वरले पुनर्स्थापना गर्न चाहनुहुन्छ। अनि यस कारण चाहिँ येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो कि त्यो हराएको स्वरूपलाई चाहिँ फेरि पनि बनाएर परमेश्वरको प्रतिरूपमा एउटा पुत्रको स्वरूपमा चाहिँ यो संसारमा मानिसहरूलाई एउटा निर्माण गर्नको लागि अनि यो संसारमा चाहिँ पृथ्वी चाहिँ एउटा पुत्रको स्वभावले भरिनको लागि चाहिँ परमेश्वर यो संसारमा आउनुभएको। अनि हामी त्यसै गरी दोस्रो कोरिन्थी 3:18 पनि हेर्नेछौँ। दोस्रो कोरिन्थी 3:18 हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आज हामी चाहिँ हाम्रो जीवनमा जति पनि कुराहरू थियो त्यो कुराहरू हटाएर अनि आज हामीले चाहिँ हाम्रो सृष्टिकर्तालाई जब चिन्छौँ अनि हामी चाहिँ उहाँको स्वरूपमा बनिनुपर्छ भनेर जब हामी थाहा पाउँछौँ, हामी परमेश्वरको चाहिँ एउटा महिमा उहाँ प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ, उहाँको स्वरूपमा बनिनको लागि चाहिँ हामी गर्छौँ। अनि त्यस पछाडि हामी हेर्छौँ एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। जब परमेश्वरको एउटा स्वरूपमा एउटा पुत्रको स्वरूपमा हामी बनिँदै जान्छौँ भने अनि एउटा महिमादेखि अर्को महिमामा हामी बदलिँदै जानुपर्दछ। अनि परमेश्वरले यहाँ भन्नुभएको छ हामी चाहिँ एउटा स्टेपबाट अर्को स्टेप अनि एउटा महिमादेखि अर्को महिमा अनि हाम्रो चाहिँ त्यो बदलिँदै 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 परमेश्वरको स्वरूपमा चाहिँ परमेश्वरको प्रतिरूपमा चाहिँ हामी बनिँदै जानुपर्दछ। अनि यसै गरी हामी एफिसी 4:12 पनि हेर्नेछौँ। ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। अनि आज हामी चाहिँ बनिनुपर्ने भने चाहिँ ख्रीष्टको स्वरूपमा अनि ख्रीष्टको शरीर चाहिँ निर्माण होस् भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि उहाँ जो हामी चाहिँ एउटा पुत्रको एउटा एकता, पुत्रको ज्ञानहरू प्राप्त गरेर अनि पुत्रत्वमा चाहिँ एउटा परिपक्व भएर अनि परमेश्वरमा चाहिँ एउटा बालक जसरी जन्मेर एउटा परिपक्वता एउटा म्याचुरिटीमा पुग्छ, त्यसरी नै परमेश्वरले चाहिँ चाहनुहुन्छ कि आज हामी पनि त्यो एउटा लेभलबाट चाहिँ परमेश्वरको पुत्रको स्वरूपमा एउटा पूर्णतामा चाहिँ परमेश्वरको स्वरूपमा बनेको परमेश्वरले चाहनुहुन्छ, ताकि जब हामी उहाँको स्वरूपमा बन्छौँ तब हामी चाहिँ यो पृथ्वीमा चाहिँ परमेश्वरले दिन चाहनुभएको कुराहरू हामी प्राप्त गर्दछौँ। अनि पृथ्वीमा चाहिँ परमेश्वरले यो स्वरूपलाई चाहिँ अधीन गर्न दिन चाहनुहुन्छ, यो स्वरूपलाई चाहिँ परमेश्वरको पुत्रको स्वरूपलाई चाहिँ यो पृथ्वीमा अधिकार गर्न दिन चाहनुहुन्छ, ताकि परमेश्वरले हाम्रो जीवनमा चाहिँ एउटा प्रशस्तता अनि परमेश्वरले हाम्रो जीवनमा एउटा आशिषले भर्न चाहनुहुन्छ। अनि परमेश्वरले आज हामीलाई यो पृथ्वीमा राख्नुको कारणले आज हामी चाहिँ उहाँको पुत्रको स्वरूपमा बनिनको लागि हो। अनि पुत्रको स्वरूपमा चाहिँ हामी बनिएर चाहिँ अनि परमेश्वरले चाहिँ उहाँलाई चाहिँ महिमा, परमेश्वरले चाहिँ हामीबाट चाहिँ महिमा लिन चाहनुहुन्छ। अनि आज हामी एउटा विश्वासी मात्रै भएर होइन, हामी एउटा परमेश्वरले चाहिँ एउटा चाहनुहुन्छ कि पुत्र जब एउटा पुत्र बन्छ अनि त्यो एउटा चाहिँ परिपक्व भएर एउटा खडा हुने, एउटा जिम्मा लिन सक्ने हुन्छ। त्यस्तै परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा चाहिँ एउटा पुत्रको स्वरूप, एउटा परिपक्वताको रूपमा चाहिँ बदलिँदै गएको परमेश्वरले चाहनुहुन्छ। अनि यो रूप चाहिँ परमेश्वरले, यो रूप र स्वभावलाई चाहिँ परमेश्वरले पृथ्वीमा चाहिँ अधीन गर्न दिन चाहनुहुन्छ। अनि परमेश्वरले यी कुराहरू जस्तो स्वर्गमा परमेश्वरले चाहनुहुन्छ कि स्वर्गमा जुन कुरा छ अनि त्यो कुरा चाहिँ पृथ्वीमा चाहिँ एउटा स्वर्गमा पिता र पुत्रको सम्बन्ध छ, अनि त्यस्तै यो पृथ्वीमा पनि परमेश्वरको पुत्रहरू बनेर त्यही स्वभावहरूले चाहिँ पृथ्वी भरिएको अनि पृथ्वी चाहिँ एउटा आशिषित भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। धन्यवाद सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।